चट्टानको मभन्दा मिठो छ।
यो बहिनीले खिचिरहेको
यहाँ सबैलाई जय मसीह। आज हामी चाहिँ हाम्रो हिमालयन ब्याप्टिस्ट मण्डलीले आज हाम्रो तिनजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई आज बप्तिस्मा दिनको लागि हामी यहाँ आएका छौँ। यो पोटोमेक रिभर नि हो, हामी पोटोमेक रिभरमा आएका छौँ। र विशेष गरी हामीले यत्रो टाढोबाट हामी एक घन्टा जस्तो हामी ड्राइभ गरेर किन आयौँ र हामीले पानीमै किन आउँछौँ र यहाँ किन बप्तिस्मा दिनुपर्छ, यो गर्नुको चाहिँ उद्देश्य हाम्रो के छ भन्ने कुरा म अलिकति थोरै मात्र म बप्तिस्माको बारेमा एक दुई शब्द भन्नेछु। र उहाँहरूलाई चाहिँ यो बप्तिस्माको बारेमा मैले दुईपल्ट गरेर क्लास दिइसकेको छु। र अब उहाँले आज चाहिँ यो बप्तिस्मा लिँदाखेरि उहाँले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। कतिपय हामीले प्रतिज्ञा गराउँछौँ। र यो तपाईँ हामी सबैजना चाहिँ एउटा गवाहीको रूपमा छौँ, हामी विटनेसको रूपमा हामी छौँ। उहाँहरूले चाहिँ आज उहाँहरूको स्वेच्छाले उहाँको एउटा मन भनौँ दिमाग मस्तिष्कमा पुरा विश्वास गरेर उहाँले चाहिँ आज बप्तिस्मा लिन लाग्नुभएको छ। र विशेष गरी हामीले बप्तिस्मा लिनुपर्ने कारण चाहिँ के के छन् भने येशू ख्रीष्टको आज्ञा पालन गर्नको लागि हामीले चाहिँ यो बप्तिस्मा लिनुपर्दछ। मत्ती 28:19 पदले भन्दछ, जाओ र बप्तिस्मा के अरे सुसमाचार सुनाऊ र के अरे सुसमाचार सुन्नेहरूले चाहिँ र विश्वास गर्ने चाहिँ बप्तिस्मा लिऊ भनेर जुन आज्ञा दिनुभएको छ, त्यो आज्ञा पाल्नको लागि र परमेश्वरको धार्मिकता पुरा गर्नको लागि, यो परमेश्वरले गर्नुभएको हाम्रो धार्मिकतालाई पुरा गर्नको लागि हामी बप्तिस्मा लिन्छौँ। र उद्धार पाएको विश्वास प्रकट गर्नको लागि किनकि हामीले उद्धार पाएका छौँ भनेर हामीले विश्वास देखाउनको लागि आज हामीले यो मानिसको सामु र संसारको सामु एउटा प्रकट गर्नको लागि यो छ। र ख्रीष्ट प्रभुलाई धारण गर्नका लागि उहाँलाई मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई साथमा राख्दछु, तपाईँलाई मेरो जीवन समर्पण गर्छु, अब तपाईँमा हो भनेर हामीले समर्पण गर्नको लागि पनि उहाँलाई चाहिँ हामीले भनौँ गर्छौँ। र पश्चाताप र पाप क्षमाको बाहिर चिन्ह देखाउनको लागि पश्चाताप गरेका छौँ र हामीले चाहिँ भनौँ प्रभुलाई चाहिँ हामीले ग्रहण गरेका छौँ र हामी प्रभुको छोराछोरी हौँ भनेर बाहिर चिन्ह देखाउनको लागि पनि हामीले यो बप्तिस्माको कार्यक्रम गर्छौँ। अनि पापबाट पखालेर नयाँ भइजिउनको लागि होइन, हाम्रो के अरे यूहन्नाको 3 अध्यायको 3देखि 5मा पढ्यो भने निकोदेमस र भनौँ प्रभु येशू ख्रीष्टको बिचमा जुन छलफल भएको छ, यहाँ हामी थाहा पाउँदछौँ कि हामी चाहिँ कसरी जन्मिन सक्छौँ त भनेर हामी चाहिँ प्रभुले के भन्नुभयो, तिमीहरूले पानीमा जन्मिनुपर्छ। उसको चाहिँ हामी चाहिँ पानीमा डुब्छौँ र पानीबाट हामी निक्लिन्छौँ र नयाँ जीवनमा हामी पापबाट पखालिनको लागि पनि यो कुरा गर्छौँ। र हामी स्थानीय मण्डलीको सदस्य प्राप्त गर्नको लागि आजसम्म तपाईँहरू चाहिँ आधा मात्रै तपाईँहरू चाहिँ सदस्य हुनुहुन्थ्यो भने जब आज हामी यो बप्तिस्मा दिन्छौँ, यो बप्तिस्मा दिइसकेपछि तपाईँहरू चाहिँ आज चाहिँ पूर्ण रूपले मण्डलीको सदस्यता हुनेछ। र येशू प्रभुले जस्तै आदरयोग्य तरिकाले बप्तिस्मा लिनु र दिनुपर्छ, जसै चेलाले पनि गरेका थिए। अब हामीले त्यो गर्नको लागि यत्रो मान्छेहरूले किन टाइम यो गरेर वेस्ट गर्ने, हामी यत्रो समयलाई किन वेस्ट गर्ने, हामी सबै किन गर्ने भने यो चाहिँ एउटा आदरयोग्य तरिकाले गर्नको लागि, यो चाहिँ हाम्रो एउटा धार्मिक एउटा परम्पराको रूपमा होइन, तर यो चाहिँ के भने एउटा प्रभुले दिनुभएको यो आज्ञालाई पुरा गर्नको लागि यो आदरयोग्य प्रभुले दिनुभयो र हामीले पनि आदरयोग्यले गर्नुपर्छ र उहाँको चेलाले पनि त्यसो आदरयोग्य गरेको थिए भन्ने कुरामा चाहिँ हामीले विश्वास गरेको साथमा हामी त्यो गर्नको लागि आएका छौँ। अनि बप्तिस्मा लिने व्यक्तिको करकापमा नभई स्वेच्छाले लिनुपर्छ। हामीले यो करकापमा गरेर होइन, तपाईँले चाहिँ आज विश्वास गर्नुभयो, तपाईँ गर्नुहोस् भनेर चाहिँ हामीले करकाप तपाईँलाई हामीले गर्दैनौँ र हामी सजेसन चाहिँ गर्छौँ, उत्साह दिन्छौँ कि तपाईँले गरेको राम्रो हो, किनकि यो अहिले पहिला हामीभन्दा पहिलाकोले त्यसै गरे, हामीले पनि त्यसै गऱ्यौँ र तपाईँले पनि त्यसै गर्नुहोस् भनेर उत्साह दिन सक्छौँ र यो स्वेच्छाले हामी दिने कुरा हो। र यो कुरा चाहिँ हामीले यो बप्तिस्मा दिनको लागि चाहिँ विशेष गरी मण्डलीको अधिकार प्राप्त पास्टरले गरेको राम्रो भन्ने चाहिँ हामी गर्छौँ, किनकि हामी यो आदरयोग्य तरिकाले बप्तिस्मा दिनेछौँ, लिनेछौँ भने चाहिँ आदरयोग्य व्यक्तिले नै यो बप्तिस्मा दिनुपर्छ, लिनुपर्छ भन्ने कुरा चाहिँ हामी मान्य राख्दछौँ। र बप्तिस्मा अब गराउँदा हामीले पानी हामीले यत्रो ठाउँ हामीले धेरै ठाउँ खोज्यौँ, तर हामीले आज यहीँ उपयुक्त ठाउँमा हामीले भेट्यौँ। हामीले प्रभुलाई धन्यवाद। आज तिनजना व्यक्तिले आज यस ठाउँमा आज पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ। र बप्तिस्मा दिनुभन्दा अगाडि तपाईँहरूलाई म केही कुराहरू प्रतिज्ञा गराउँछु। तपाईँले यो प्रतिज्ञा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ मसँग। तपाईँले चाहिँ त्यसलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। बाइबल पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। यो सत्य छ, जीवित छ, शुद्ध छ र अनन्त छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ र यसलाई तपाईँले चाहिँ अबदेखि उसो चाहिँ यो पवित्र बाइबललाई चाहिँ म विश्वास गर्नेछु र यसलाई चाहिँ म पालन गर्नेछु भने के तपाईँले प्रतिज्ञा गर्नुहुन्छ? गर्नुहुन्छ? मुखले भन्छु है, प्रतिज्ञा गर्नुहुन्छ।
हेलो?
मैले प्रतिज्ञा गर्छु।
हो, प्रतिज्ञा गर्छु भन्नुभयो।
हजुर।
के तपाईँ येशू ख्रीष्ट मात्र पापबाट मुक्ति दिने प्रभु हुनुहुन्छ भन्ने विश्वास गरेको कारण आइपर्ने सबै कष्ट, सतावट, घृणा, निन्दा आए तापनि उहाँलाई म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नुहुन्छ?
आउँदैछ, गर्नु न।
किनकि अस्ति मैले भनिसकेँ।
कति? ए।
सतावटहरू आउँछ, खेदोहरू आउनुहुन्छ, अभावहरू हुनसक्छ।
ए, ल, ल, म तपाईँलाई अलिक एकछिनपछि कल गर्छु।
हामी बप्तिस्मा लिएपछि हाम्रो जीवन सबै कुरा असलै असल हुन्छ भन्ने हुँदैन। हरेक खराब चिजहरू हाम्रो जीवनमा आउँछ, तर हामी प्रभुमा अडिग रहेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ तपाईँले चाहिँ विश्वासको साथ प्रतिज्ञा तपाईँले गर्नुभएको छ। र हामीले चाहिँ यूहन्ना 1:12 मा सधैँ म भन्ने गर्छु, हामी चाहिँ उहाँलाई विश्वास गरेपछि उहाँका हामी सन्तानहरू हौँ। अनि यो सन्तान भएको कारणले गर्दा चाहिँ हामी उहाँलाई हाम्रो पूर्ण रूपले हामीले विश्वास गरेको छ, हामी ख्रीष्टका सन्तान हौँ। त्यसै कारणले अबदेखि हामी कुनै मूर्ति पूजा, टुनामुना, राशिफल, चिना, धामी झाँक्री हामी कहिले पनि विश्वास गर्ने छैनौँ भनेको तपाईँहरूले प्रतिज्ञा गर्नुहुन्छ? तपाईँहरूले फेरि आज भोलि गएर चिना हेर्दाखेरि यहाँ चाहिँ ठिक छ, अझ जानु भने त्यो गलत हुनेछ। तपाईँले प्रतिज्ञा गर्नुहुन्छ, अबदेखि म गर्दिनँ, किनकि म पूर्ण मेरो, किन हामी त परमेश्वरको सन्तान हो नि त, होइन? स्वर्ग अनि पृथ्वीको मालिक, राजाको राजा, प्रभुको प्रभु, सबैभन्दा उच्च परमेश्वरको छोराछोरी भएपछि हामी निचेको कुरा हामी हेर्दैनौँ, हामी सधैँ माथि मात्रै हेर्नेछौँ। हाम्रो विश्वास, भरोसा के हुन्छ त? सधैँ माथि हुन्छ, न तल है। अनि हामी विश्वासीहरू परमेश्वरको मन्दिर हौँ। होइन, हाम्रो किनकि हामी चाहिँ जब परमेश्वरको मन्दिर हौँ भने चाहिँ अब हामी यो के गर्छौँ भने यो पवित्र मन्दिरलाई हामीले अपवित्र बनाउनु भएन त। यो परमेश्वरको मन्दिर हो। यो मन्दिरमा हामीले खैनी, जाँड, रक्सी, भए नभएको सबै कुरा खाने, अनि भए नभएको कुरा निकाल्ने, होइन, भनौँ खराब कुराहरू बोल्ने, यो गर्नु भएन। किनकि हामीले कुरा सबै कुरा छोडिदिनु पर्यो। अब हाम्रो कुरा अब किनकि अब सबै कुरा खाने थोक छोड्नु छोडे, नराम्रो बोल्ने थोक, नराम्रो हेर्ने थोक, नराम्रो सोच्ने थोक, नराम्रो कुरा गर्ने, अब के गर्ने चाहिँ पानीमा म डुबाइदिन्छु। अब म प्रतिज्ञा गर्छु, म पानीमा डुबाइदिन्छु। अबदेखि म ख्रीष्टमा मरेँ, अबदेखि म ख्रीष्टमा नयाँ भई जिउनेछु भने तपाईँले के प्रतिज्ञा गर्नुहुन्छ? अब त्यसो गरिसकेपछि अब तपाईँहरूले चाहिँ यो बप्तिस्मा लिनको लागि तपाईँलाई म अहिले नै यहाँ प्रतिज्ञा, फेरि अर्को प्रश्न उत्तर तपाईँलाई म गर्छु। तपाईँले ख्रीष्ट प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी विश्वास गरी ग्रहण गर्नुभएको छ? गर्नुभएको छ? के तपाईँले आफ्नो सबै पापहरूको क्षमा मागी मुक्ति पाएको छु भन्ने निश्चित हुनुहुन्छ? के तपाईँले कसैको बिना कर, काप, डर, लालच आफ्नो स्वेच्छाले बप्तिस्मा लिन आउनुभएको हो? तपाईँ कसैले त फेरि तपाईँलाई डर धम्की देखाएर बुवाले त गाली गरेर बुवाले सन्तानलाई भनेर भन न, छैन, होइन? गुड। आफ्नो इच्छाले गरेको राम्रो हो। के तपाईँ स्वेच्छाले देवी देवता, तन्त्र मन्त्र, मूर्ति पूजा सबैलाई त्यागी येशूलाई पछ्याउने निर्णयले पानीको बप्तिस्मा लिन आउनुभएको सत्य हो? सत्य हो। सत्य हो। त्यो सत्य हो भनेदेखिको आज म तपाईँहरूलाई पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिँदैछु र मेरो साथमा हाम्रो सहयोगी पास्टर राजुजी हुनुहुन्छ र हामी पानीमा गएर हामी प्रार्थना गर्नेछौँ र पालै पालो हामी पानीमा डुबेर हामी आउनेछौँ र तपाईँहरू सबैजनाले प्रार्थना गर्नेछौँ है त।
आमेन।
पास्टर जाउनुहोस्। यो भारी बोक्नु पर्ने है। सारन, सारन, सारन जाने होइन?
हो।
कुरा भयो फेरि?
40-45 मिनट लाग्छ रे।
उतै जानुभएछ?
अँ, उतै जानु। 45 मिनट लाग्छ।
हो, त्यतिसम्म ठिकै हुन्छ होला।
के भन्छ, फोटो नि खिच्नु पर्यो नि, फोटो।
सरलाई यता लाइन लाग्यो।
यो त भिडियो मात्रै, फोटो खिच्नु नि त्यो त्यहाँबाट।
कविताको।
यो चाहिँ मैले भिडियो बनाएको छु।
भिडियो नारायणजीले बनाउनु।
राम्रो छ, खिच्नु। भिडियो, भिडियो। मैले भिडियो मैले बनाएको छु।
ल।
प्रभु धन्यवाद।
हाम्रो परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो यो हिमालयन ब्याप्टिस्ट मण्डलीले हाम्रो आदरणीय दाजु र हामी सबैजनाको एउटा आदरणीय दाजु हुनुहुन्छ, हाम्रो बिजुल विश्वकर्मा। उहाँले चाहिँ आज पिता, पुत्र, पवित्र आत्माको नाममा उहाँले चाहिँ बप्तिस्मा लिन लाग्नुभएको छ र उहाँलाई हामी बप्तिस्मा दिँदैछौँ। आज हिमालयन ब्याप्टिस्ट मण्डलीको सिफारिसमा, डिकन बोर्डको सिफारिसमा, हाम्रो बिजुल विश्वकर्माको आफ्नो स्वेच्छामा आज पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा उहाँलाई हामी बप्तिस्मा दिन्छौँ। तपाईँले नाक
लु, यहाँ, यहाँ। बप्तिस्मा यसरी दिने।
है त, अब हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा उहाँलाई बप्तिस्मा दिन्छौँ।
आमेन।
ए।
त्यही भएर पछाडि एउटा उभिनु।
पछाडि एकजना उभिनुपर्छ है।
परमेश्वर बाबु, तपाईँको चरणमा आउँदछौँ।
हालेलुया। प्रभुजी, हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरमा अनि धन्यवाद दिँदछौँ।
आफ्नो दासलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। हामीले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा आफ्नो दासलाई हामीले
आज यसरी तपाईँको आफ्नो दासलाई प्रभुजी
प्रभु तपाईँलाई धन्यवाद छ।
बप्तिस्मा दिएका छौँ।
तपाईँको महिमा
आफ्नो
बप्तिस्मा लिने यो हृदय अनि
तपाईँको
पापको क्षमाको लागि र
प्रभुजी यो मौका तपाईँले
तपाईँको
आफ्नो जीवनलाई तपाईँ परमेश्वरलाई
दिनुभयो, चुन्नुभयो।
छोरा तपाईँको राज्यमा आउनुभएको
समर्पण गर्नको लागि आफ्नो
अबको उपरान्त जीवन प्रभुजी हामी
यो एउटा
आशीर्वाद गर्नुहोस्।
दासको
मानिसको
आउने दिनहरूमा
तपाईँको
सामने, पिता पुत्र
सबै
हातमा राख्दछौँ।
पवित्र आत्माको
कुरामा परमेश्वरमा
तपाईँको आशिष अनुग्रह,
सामने गरेको
आशिषित भएर अगाडि बढ्नको
पवित्र आत्मा तपाईँको
प्रतिज्ञाको लागि
लागि, पवित्र
अगुवाईमा, तपाईँको
धन्यवाद छ।
आत्माको अगुवाईमा सामर्थ्यमा अगाडि
प्रभु,
धार्मिकतामा प्रभु तपाईँले
बढ्नको लागि
अब आउने
डोर्याउनुहोस्, अझै तपाईँको
दासलाई सहायता
दिनहरूमा तपाईँको छोरालाई
नजिकतामा
सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना गर्दै
डोर्याउनुहोस्, आशिष दिनुहोस्।
आमेन।
कङ्ग्रेचुलेसन।
आमेन।
दोस्रो व्यक्ति आउनुहोस्।
धन्यवाद, बधाई छ।
सियोन भाइ।
ल, कङ्ग्रेचुलेसन दाजु।
धन्यवाद, येशूले आशिष दिनुभयो।
एकजना अग्लो मान्छे पास्टर राजु अलिकति पछाडि अलिकति अगाडि गर्नु अनि
हाम्रो परिवार बन्यो ए
पक्का।
थामिन्छ।
पक्का परिवार।
एकजना अगाडि, एकजना पछाडि।
ल, हिमालयन ब्याप्टिस्ट मण्डलीको सिफारिसमा, सिफारिसमा आज हाम्रो भाइ सियोनको आफ्नो विश्वासमा अनि उहाँको भनौँ उहाँको चाहिँ रिक्वेस्टमा चाहिँ आज हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा उहाँलाई हामी बप्तिस्मा दिँदैछौँ।
येशूको नाउँमा हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद।
आमेन।
हालेलुया, हालेलुया।
आमेन।
प्रभुजी, हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरमा अनि प्रभुजी आज यसरी तपाईँको दासलाई फेरि तपाईँले चुन्नुभयो अनि यसरी पानीका बप्तिस्मा लिनको निम्ति तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो, यो छोराको हृदयमा तपाईँ बोल्नुभयो।
प्रभु तपाईँलाई उहाँको पवित्र आत्माको छुवाइमा तपाईँले येशू तपाईँलाई धन्यवाद।
हामी मण्डलीदेखि प्रभुजी हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब उपरान्त जीवन प्रभुजी दास छोराको जीवन तपाईँ परमेश्वर हातमा राख्दछौँ।
प्रभु, आउने दिनहरूमा तपाईँले शक्ति र सामर्थ्य दिनुहोस्।
तपाईँ परमेश्वरले नै डोर्याउनुहोस्, नियन्त्रण गर्नुहोस्।
तपाईँको छोरालाई आशिष उहाँद्वारा तपाईँको महिमा प्रभु।
पवित्र आत्मा आगामी आउने दिनमा प्रभु तपाईँको धार्मिकतामा प्रभु तपाईँले डोर्याउनुहोस्, राख्नुहोस्। आशिष अनुग्रह प्रभुजी उहाँको जीवनमा तपाईँले दिनुहोस् भनी प्रार्थना गर्दछौँ।
सासमा तपाईँलाई राख्न सहायता।
अब हामीले तपाईँको हातमा सुम्पेका छौँ प्रभु, तपाईँ परमेश्वरले डोर्याउनुहोस्, तपाईँको
Thank you Jesus.
येशू धन्यवाद।
नजिकतामा अनि प्रभु तपाईँले राख्नुहोस्, चिनाउनुहोस् भनी प्रार्थना आशिष माग्दछौँ येशू प्रभु।
Thank you जी प्रभु येशू
आमेन।
नानी।
बधाई
ल जा।
नानी यताबाट
अझ अगाडि आउनु।
अलिक अलिक कममै है नानी।
बिस्तारै आउनु।
म नि लिन्छु भन्नु
तिमी पनि लिने हो बप्तिस्मा?
ठिक छ, यहीँ
ल है, हाम्रो हिमालयन ब्याप्टिस्ट मण्डलीको सिफारिसमा र हाम्रो छोरी तमन्ना गायकको आफ्नो अनुरोधमा आज हामीले पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा उहाँलाई बप्तिस्मा दिँदैछौँ र उहाँलाई हामी सबैले बधाई छौँ र आशिष गर्छौँ। है त?
आमेन।
ल, परमेश्वर बाबु, तपाईँको चरणमा आउँदछौँ, धन्यवाद दिन्छौँ। यो छोरीले तपाईँ परमेश्वरमा जीवन समर्पण गरेको छ। तपाईँ परमेश्वरको वचनलाई आज्ञा पालन गरेको आफ्नो पिता, पुत्र, पवित्र आत्मा बप्तिस्मा दिएको छ। आउने दिनहरूमा, आउने जीवनमा आफ्नो छोरीलाई तपाईँ परमेश्वरको शक्तिमा चलाउनु भनी आशिष माग्दछौँ।
स्वर्गीय बाबा, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिँदछौँ प्रभुजी।
धन्यवाद येशू तपाईँलाई धन्यवाद।
आज यसरी प्रभु तपाईँ परमेश्वरले मण्डलीमा छोराछोरीहरू प्रभु तपाईँले दिनुभयो अनि आफ्नो जीवनमा प्रभु तपाईँ परमेश्वरमा पूर्ण हुनको निम्ति बप्तिस्माको निर्णय गर्नु यो हृदय तपाईँले दिनुभयो अनि हामी मण्डलीलाई तपाईँले डोर्याउनु भयो, सहायता गर्नुभयो प्रभुजी, हामी धन्यवाद दिँदछौँ प्रभुजी। आज जतिजना प्रभुजी पानीको बप्तिस्मा लिनुभएको छ यी छोराछोरीहरूलाई प्रभुजी हामी तपाईँको हातमा राख्दछौँ। अब उपरान्तको जीवनमा, अब उपरान्तको दिनमा प्रभुजी तपाईँ परमेश्वरले नै डोर्याउनुहोस् भन्ने प्रार्थना गर्छौँ। तपाईँको धार्मिकतामा प्रभु तपाईँले अगुवाई गर्नुहोस्, तपाईँको राज्य विस्तारको निम्ति प्रभु तपाईँले चलाउनुहोस् भनी प्रार्थना आशिष माग्दछौँ प्रभुजी।
जा, उहाँ बाथरुममा गएर कपडा फेर जा।
अनि आज यसरी फेरि हामी मण्डली परिवारलाई यहाँ आउने समयमा प्रभु तपाईँले सुरक्षा साथ लिएर आउनुभयो, यो हृदयहरू दिनुभयो प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभुजी, हाम्रो यो हृदयलाई प्रभु तपाईँले राख्नुहोस् भन्ने प्रार्थना आशिष माग्छौँ। विशेष गरी प्रभु आज हामी गुरुबाहरूलाई हामीलाई यसरी अगुवाई गर्नुभयो प्रभुजी, अनि तपाईँ परमेश्वरलाई साँच्चै नै धन्यवाद दिँदछौँ। यो योग्यको तपाईँले बनाउनु भयो प्रभुजी, हामी योग्य भएर होइन प्रभुजी, हामी जान्ने भएर प्रभुजी होइन प्रभुजी, तपाईँ परमेश्वरको अगुवाईमा, तपाईँ पवित्र आत्माको छुवाईमा प्रभुजी आज यो प्रभुजी पवित्र कार्यमा तपाईँले हामीलाई सरिक गराउनु भएको लागि हामी धन्यवाद दिँदछौँ प्रभुजी। यसको सबै महिमा आदर तपाईँ परमेश्वरलाई हामी दिँदछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद धन्यवाद दिँदछौँ सबै कुराको निम्ति प्रभु। तपाईँ परमेश्वरमा धन्यवाद दिँदै आशिष माग्छौँ प्रभुजी, येशू प्रभुको नाममा।
आमेन।
Thank you.
जय मसीह।
हालेलुया।
आउने आउने।